हेलो नमस्ते साथीहरू, आज म फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। आज म एउटा साथीले मेरो भिडियोमा कमेन्ट गर्नुभएको थियो कि एसआइपी पेमेन्ट गर्दा पर्चेज भएको युनिट कहाँ जान्छ भनेर त्यसको बारेमा भिडियो बनाइदिनु, अथवा एसआइपी पेमेन्ट गरेपछि हामीले वा एसआइपी युनिट पर्चेज गरेपछि त्यो कित्ता चाहिँ कता गएर बस्छ भनेर त्यसको बारेमा भिडियो बनाइदिनु भनेर। अनि उहाँलाई धेरै धेरै धन्यवाद कमेन्टको लागि, उहाँको कमेन्टको लागि उहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अनि एउटा कुरा साथीहरू, मेरो भिडियो चाहिँ अलिक ढिलै आउँछ, अनि त्यसको लागि सरी है। अब सबैभन्दा पहिला हामी टपिकमा कुरा गरौँ है। एसआइपी युनिट पर्चेज गर्दा कहाँ गएर बस्छ अनि एसआइपी पेमेन्ट गर्दा हामीले पर्चेज गरेको युनिट कहाँ आएर बस्छ भनेर कसरी हेरौँ भनेर त्यसको बारेमा म यो भिडियो बनाउन गइरहेको छु। सो यो भिडियोलाई पुरै हेरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब म तपाईँहरूलाई भन्न चाहन्छु कि एसआइपी युनिट पर्चेज गर्दा वा पेमेन्ट गर्दा हामीलाई एउटा मेल आउँछ कम्पनीबाट। त्यो मेलमा लेखेको हुन्छ कि तपाईँको यति युनिट भएर यति रुपैयाँमा पर्चेज भएछ भनेर, कित्ता यति युनिट पर्चेज भएछ भनेर यति रुपैयाँमा आउँछ एउटा मेल। त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको मेलमा, पहिलो भयो। अनि अर्को चाहिँ मेरो सेयरमा गएर आफ्नो जुन सेयर कारोबार गर्नुहुन्छ त्यहाँ गएर सेयर एप्लाई गर्नुहुन्छ, त्यहाँ गएर मेरो सेयरमा माई पोर्टफोलियोमा गएर हेर्नुहुन्छ भने त्यहाँ आएको होला। त्यो मेल आएपछि त्यसको केही दिनपछि त्यहाँ आएर बस्छ, त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। अब कुन एनएमबीमा एसआइपी गर्नुभएको छ भने एनएमबी भनेर त्यसको कुन अहिले चलिरहेछ, जस्तै एनआइसी एसियाको छ, NIC Asia dynamic debt fund भनेर छ, त्यसको सर्ट नेम त्यहाँ त्यसको किता त्यहाँ हेराउँछ। जस्तै NIC Asia dynamic debt fund अहिले चलिरहेछ, त्यहाँ मैले त्यो पर्चेज गरेको छु, त्यसको मेरो सेयरमा हेराउँछ। म तपाईँले प्र्याक्टिकली त्यो हेराउन चाहन्छु कस्तो खाले मेल आउँछ अनि कहाँ गएर बस्छ भनेर। म मोबाइलमै एकैचोटि स्क्रिनमै लागेर अनि तपाईँहरूलाई त्यहीँ गएर हेराउन चाहन्छु है। अब लाग्नु सो स्क्रिन चप। यहाँ मैले अब मेलमा गएँ, आफ्नो मेलमा म आएँ। अब यहाँ हेर्न सक्नुहुन्छ मेरोमा नो रिप्लाई भनेर SIP unit purchase dear sir and madam ATTM भनेर यहाँ आएको रहेछ मेल। यहाँ म क्लिक गर्छु है तपाईँले हेराउनको लागि। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले मेरो एसआइपी युनिट पर्चेज भएको एउटा मेल आएको छ। यहाँ सबै तपाईँ पढ्न सक्नुहुन्छ। अब यहाँ पढ्न सक्नुहुन्छ तपाईँ, your SIP unit purchase request has been accepted भनेर लेखिएको छ। The receipt of your SIP unit purchase is attached with this mail. यसले लेखिएको छ कि तपाईँले पेमेन्ट गर्नुभएको एक्सेप्ट भइसकेछ भनेर, अनि तपाईँले पेमेन्ट गरेको बराबर युनिट पर्चेज भइसकेछ, त्यसको पिडिएफ फाइल एट्याच गरेर यो मेलमा पठाएको छु भनेर यसले लेखेको छ। अब यहाँ तपाईँ तल हेर्न सक्नुहुन्छ, यहाँ पिडिएफ फाइल मेरो आएको छ। अब यहाँ म यसलाई ओपन गर्छु भने यहाँ हेराउँछ मेरो कति कित्ता कति रुपैयाँमा भएको छ। सो यो मेरो प्राइभेसी हो, सो म यसलाई ओपन गर्न सक्दैन। तपाईँमा आयो भने तपाईँ आफ्नो ओपन गरेर हेर्न सक्नुहुन्छ। अब हामी लागौँ मेरो सेयरमा है। एकछिन म भिडियो स्किप गर्छु अनि डाइरेक्ट मेरो सेयरमा गएर हेराउँछु तपाईँलाई है। अब म यहाँ आफ्नो मेरो सेयरमा, मेरो सेयरको पोर्टफोलियोमा आइसकेको छु। अब म यहाँ तपाईँहरूलाई हेराउन चाहन्छु कि मेरो कित्ता कहाँ आएर बसेछ भनेर। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ एनआइसी एडिएफ भनेर यहाँ छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यो मेरो पर्चेज भएको युनिट हो। 143 कित्ता सेयर 10.66 को भ्यालुले पर्चेज भएको छ, मेरो सेयरमा आएर बसेछ। यहाँ मेरो 143 कित्ता आएर बसिसकेछ। अनि भर्खर जुन मैले मेल आएको त्यो मैले भर्खर पेमेन्ट गरेको एसआइपी युनिट पर्चेसको मेल थियो, त्यो अहिले यसमा आएको छैन। त्यो आइतबारसम्म आउँछ होला मलाई लागिरहेछ। सो तपाईँहरूले आत्तिनु पर्दैन, मेल आएपछि यसमा आएर आफै एड भइहाल्छ, यहीँ आएर हेराउँछ। यति नै थियो हेर्ने प्रोसेस। अब तपाईँहरूको मनको डाउट क्लियर भइसकेको होला कि हामीले पर्चेज गरेको युनिट कहाँ आएर आउँछ भनेर। अब तपाईँहरूको डाउट क्लियर भइसकेको होला कि हामीले एसआइपी पेमेन्ट गर्दा वा एसआइपी युनिट पर्चेज गर्दा कहाँ गएर बस्छ भनेर। तपाईँको त पुरै डाउट क्लियर भइसकेको होला नि। अब यसै गरी तपाईँहरूलाई केही डाउट भयो भने मलाई प्लिज कमेन्ट गर्नुहोला, म तपाईँको कमेन्टको रिप्लाई दिँदै भिडियो बनाउँछु है।
अनि फेरि एकपल्ट उहाँले धन्यवाद दिन चाहन्छु मेरो भिडियोमा कमेन्ट गर्नको लागि। अनि उहाँको कारणले आज म यो भिडियो बनाएको हो। सो उहाँलाई धेरै धेरै धन्यवाद। अनि मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। यस्तै सेयर रिलेटेड अनि फाइनेन्सियल रिलेटेड अनि विदेश रोजगारबारे, भिडियो एडिटिङबारे, युट्युबबारे म भिडियो बनाइरहेको छु है। सो मलाई सपोर्ट गरिकन मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you.